कट्ठा जमिन किन्दा अहिले 1 लाख रुपियाँ दिनुभएको छ भने 51,000 रुपियाँ एक दिनको भोजन सेवा भनेर भोजन सेवाको 51,000 गरी उहाँको 11,62,999 भएको छ। इन्दिरा जगन्नाथ नेउपानेको एकमुष्ट 3,52,155 छ। कमल कृष्ण अधिकारीको 1,01,000 प्लस 11,000 गरेर 1,12,000 छ। रामनाथ अधिकारी बुवाको 2 किस्ता गरेर 1,01,180 छ। चौडानी बराल प्लस देवमाया बरालको 3 किस्ता गरेर 80,000 छ। माधव अधिकारीजीको 2 किस्ता गरेर 1,01,111 छ। पण्डित श्री टहलदास नेउपानेको 4 किस्ता गरेर 2,69,500 रुपियाँ जम्मा छ। नारायण दत्त सुवेदीजीको 2 किस्ता गरेर 55,555 रुपियाँ छ। जगदीश चन्द्र बरालको 2 किस्ता गरेर 2 लाख छ। देवराज पराजुलीको 2 किस्ता गरेर 2 लाख छ। नीलकण्ठ श्रेष्ठको 2 किस्ता गरेर 1,11,111 छ। तेजराज खनालको 2 किस्ता गरेर 1,01,115 रुपियाँ छ। नुरमाया बराल आमाको 2 किस्ता गरेर 55,105 रुपियाँ छ। गोप्य दान 2 किस्ता गरेर 50,320 रुपियाँ छ। सावित्री गजुरेलको 2 किस्ता गरेर 51,000 छ भने शिवराज सुवेदीजीको 2 किस्ता गरेर 2,27,025 रुपियाँ प्राप्त भएको म यहाँलाई जानकारी गराउँदै अबको कार्यक्रम अगाडि बढाइदिन म उद्योग सचिवलाई अनुरोध गर्दै बाँकी रहेको नामावली म पछि सुनाउनेछु। टिका दत्त बराल अब्लिक इन्दिरा बराल दाजु र भाउजूको नाम हामीले एकमुष्ट रूपमा लेख्नेछौँ। म यो पनि यहाँलाई जानकारी गराएँ। हस्त प्रणाम।
हेलो बोलो कृष्ण। आदरणीय सुन्दर साथीहरू, यहाँहरूलाई हामीले पूर्व जानकारी गरिसकेको थियौँ कि यस मन्दिरको उत्तरपट्टिको जमिन 2 कट्ठा यहाँहरू सबैको अतुलनीय सेवा र सहयोगबाट खरिद गरिसकेका थियौँ। त्यस खरिद गर्ने क्रममा दिनुभएको दाताको नाम अहिले भर्खरै यहाँहरूको बिचमा यसै मन्दिरका उपाध्यक्षज्यूले प्रकाशित गर्नुभयो र अहिले पनि दिनुभएको थप रकम त्यसैमा फेरि हामीले जोड्नेछौँ, किनकि त्यति बेलामा यहाँहरूले आफ्नो अवस्था हेरेर किस्ताबन्दीको रूपमा दिनुभएको भएर एकैजना एउटा व्यक्तिको पनि पटक पटक नाम आइरहेको यहाँले श्रवण गर्नुभयो। त्यस कारणले यसरी नाम आएको हो। सबै रकमहरू पुनः फेरि हामीले जम्मा गरेर हाम्रो त्यहाँ बन्ने जुन भौतिक संरचना छ त्यस संरचनाको शिलालेखमा यहाँहरूको नाम प्रकाशित गर्नेछौँ। आउनुहोस्, अब यसै गरी भर्खरै यहाँ प्राप्त भएको छ छोरा शिरेन ढकालको नाममा माता आमा सम्झना सुवेदी ढकालबाट रु 51 प्राप्त भएको छ। म नानीलाई मञ्चमा आएर यो सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध अर्पण गर्दछु। ताली त आउँदै आउँदैन, कति हात गले होला। बिहानदेखिको भरे 10 बजीसम्म हामी कराउँदा हामी गले होइन, आनन्दले कुर्सीमा बस्नुभएको छ। हात कतै छिटो छिटो गल्या हो, कथा सुन्न नपाएर होला, सुनिहाल्नुहुन्छ। र यसै गरी किनभने अन्यथा नमान्नु होला है, हाम्रो उद्देश्य अहिले अलिकति समस्यालाई समाधान गर्ने भएको हुनाले जति हामीले कथा श्रवण गर्ने थियौँ नि त्यति गर्न पाइराखेका छैनौँ। र अर्को पटक हामी के गर्छौँ, हाम्रो यो हामीलाई विभिन्न निकायहरू, नेपाल सरकारका निकायहरूले पनि के भनिरहेका छन् भन्दा तपाईँहरू पहिला जग्गा किन्नुहोस्, बाँकी भएको भौतिक संरचनाको लागि जति चाहिन्छ हामी दिन्छौँ भनेर उहाँले वचन दिनुभएको छ। यस कारणले हामीले भौतिक संरचनाको लागि यहाँबाट 1 रुपियाँ पनि अपेक्षा गर्दैनौँ। त्यति बेलाको कथा भनेको 4 घन्टा निरन्तर आनन्दपूर्वक कथा मात्र सुन्ने हुन्छ नि, ताली बज्दैन तैपनि। यसै गरी धाम बासी गौमाया लामिछानेको स्मृतिमा छोरी कमला अधिकारी भरतपुर 10बाट 5105 प्राप्त भएको छ। म मञ्चमा आइदिन अनुरोध गर्दछु। यसै गरी शङ्कर श्रेष्ठ रनपा 10बाट 5151, यहाँलाई पनि मञ्चमा आएर सम्मान ग्रहण गरिदिनु होला। धामवासी तीर्थराज तिमिसेनाको स्मृतिमा श्रीमती भीमकुमारी तिमिसेना, छोरा बुहारी युवराज तिमिसेना, सरिता सापकोटाको तर्फबाट 7005 प्राप्त भएको छ। यहाँलाई पनि मञ्चमा आएर यो सम्मान ग्रहण गरिदिनु होला।
यसैगरी परमधामवासी ज्ञानबहादुर पोखरेल, नन्द कुमारी पोखरेलको स्मृतिमा पोखरेल परिवारबाट 51,111 प्राप्त भएको छ। जोरदार ताली लगाउनु होला। यो सम्मान ग्रहण गरिदिनुको लागि श्याम पोखरेलज्यूलाई म मञ्चमा हार्दिक अनुरोध अर्पण गर्न चाहन्छु। सुन्दर साझी भक्तजनहरू, अब यो सबै समस्याको समस्या हो। यहाँहरूले सानो सानो रकम नबनाउँ, यो श्रद्धाको ठुलो रकम हो। यो पनि यहाँहरूले यहाँ समर्पण गर्नुभएको छ। हामीले एउटा यो प्रक्रिया बनाएका छौँ र कतिपय दानपात्रमा यहाँले राख्नुभएको छ, कतिपय रसिदबाट हाम्रो कार्यालयबाट प्रसाद र रुमाल प्राप्त गर्नुभएको छ र कतिपयलाई हामीले तालीद्वारा पनि सम्मान गरिरहेका छौँ। यस कारणले यो चाहिँ तालीद्वारा सम्मान गर्ने हो। तपाईँहरू सबै सजग हुनु ल। रन्जिता पराजुली रनपा 10बाट 1005, हरिप्रसाद अमगाई तनुबाट 1150, ज्योति विकास ब्याङ्कबाट 1100, प्राणनाथ मन्दिर ठोरी पर्साबाट 2105, भीमसेन बस्ने दोलखाबाट 1100, रथी बस्ने दोलखाबाट 1005, भुवन मल्ल रनपा 9बाट 1555, हरिकला भारती रनपा 1बाट 1100, दानबहादुर कार्की रम्मा 5 तनुबाट 1100, विष्णुमाया श्रेष्ठ रम्मा 5 तनुबाट 1100, ज्ञानी थापा पुरानो पर्साबाट 1005, सीताराम रिमाल देवचोली नवलपरासीबाट 1105, दिलबहादुर धिताल रनपा 9बाट 1005, तुलसा अधिकारी रनपा 12बाट 1105, स्वर्गीय भवदत्त पौडेलको स्मृतिमा छोरा रामु पौडेलबाट 9बाट 1105। सबैलाई आयोजक परिवारको तर्फबाट मुरीमुरी साधुवाद, गुरुजनको आशीर्वाद, परमात्माको अत्यन्त कृपा बर्सिरहोस्। तालीद्वारा सम्मान गर्नुहुनेछ। यसै गरी हामीलाई निरन्तर रूपमा सेवाहरूको भावहरू अगाडि बढिरहेको छ। हामी आज यहाँहरू यसरी बस्नुभयो भने भरे 5-6 बजीसम्म कथा महाराजले गरिहाल्नुहुन्छ, कोही चिन्तै छैन। ज्योतिर्मय टोल विकास संस्थाबाट 25,000 प्राप्त भएको छ। ताली। म सचिव श्री शालिक राम पाण्डेज्यूलाई मञ्चमा आएर यो सम्मान ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। यसै गरी ज्योतिर्मय आमा समूहबाट 2500 प्राप्त भएको छ। यहाँलाई ताली र मञ्चमा आएर सम्झना कोइरालाज्यूलाई मञ्चमा आएर यो सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध अर्पण गर्न चाहे। हुन्छ पन्ना।
श्रीकृष्णं मुरलीधरं प्रभुवरं वृन्दावनाधीश्वरं भक्तामीष्टफलप्रदं सुखकदं वन्दे सदा सुखदं। वन्दे रासबिहारिणं निजजना नन्दप्रदं माधवं राधादि समस्तगोपवनितां संसेव्यमानं प्रभुं, संसेव्यमानं प्रभुं। प्रथम लागो दो चरण को धनिएन छुड़ायो छेन, लाकतले लाल एड़िया मेरे जीव के ही जीवन। इन पाँव तले पड़ी रहूं धनी नजर खोलो बात न, फलन वालो निरखो नेत्रे मेरे जीव के ये ही जीवन, मेरे जीव के ये ही जीवन। कृष्ण कन्हैया लाल की, सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की।
बाइजूराज महारानी की जय। परात्पर अखिल ब्रह्माण्ड नायक, अखिल ब्रह्माण्ड नायक पूर्ण ब्रह्म परमात्मा नादि अक्षरातीत श्री राजश्यामाजी अथवा राधा कृष्णको चारो चरणमा सभक्ति सप्रेम प्रणाम गर्दै आज हामीहरू यहाँ श्रीकृष्ण प्रणामी मन्दिर हाम्रो यो टिकौली ब्रजधाममा श्रीमद् तारतम्य सागर ब्रह्मवाणी तथा श्रीमद् भागवत साप्ताहिक पाठ पारायणको यो सुन्दर यो प्रसङ्गलाई यहाँ उपस्थित यहाँ भएका छौँ। समग्र शुभ प्रसङ्गका हाम्रो अन्तर्राष्ट्रिय भागवत प्रवक्ता परम आदरणीय र हाम्रो सबैका हृदय पटलमा विराजमान हुने यस्ता भागवत भास्कर भन्न सकिन्छ हाम्रो परम आदरणीय श्री प्रमोद सुधाकर महाराजज्यू। यसै गरी उपवाचकमा यहाँ विराजमान आदरणीय हाम्रो यहाँका पण्डितजी श्री कमलकान्त सुवेदीज्यू। यसै गरी यहाँ स्टेजमा उपस्थित सबै आदरणीय सबै पण्डितजीहरू, श्रीकृष्ण प्रणामी सेवा समिति हाम्रो नेपाल केन्द्रीय सेवा समितिका सबै पदाधिकारीजनहरू भिन्न भिन्न पदमा विराजमान हुन्छ सबै, जसरी श्रीकृष्ण प्रणामी सेवा समिति अनि श्रीकृष्ण प्रणामी महिला समिति बाइजुराज, श्रीकृष्ण प्रणामी युवा परिषद केन्द्र, राज्य, जिल्ला एकाइदेखि सबै पाल्नुहुने सबै विशिष्ट व्यक्तित्वहरू तथा हाम्रो यहाँ श्रीकृष्ण प्रणामी मन्दिर हाम्रो यहाँका विशेष आदरणीय अध्यक्ष लीलाराज सुवेदीज्यू तथा हाम्रो यो समग्र यो कार्यक्रमलाई अत्यन्त सुचारू रूपले हामीहरूलाई यहाँ सञ्चालन गर्नुहुन्छ। हाम्रो चितवनमा कहीँ पनि विशेष प्रोग्रामहरू हुन्छ, त्यस कार्यक्रमलाई अत्यन्त अगाडि बढेर सबै कार्यक्रममा सम्मिलित हुनु त्यस्ता हाम्रो स्टेज सञ्चालक आदरणीय नारायण सुवेदीज्यू लगायत यत्र तत्र सबै सङ्घ संस्थाहरूबाट सङ्घ संस्था विभिन्न स्थानबाट पाल्नुहुने समस्त सुन्दर साथ भक्तजन सबै यहाँ आगन्तुक सबै सुन्दर साथजीहरूमा भक्तजनहरूमा म सबैमा एकमुष्ट सबैलाई सर्वप्रथम प्रणाम गर्दछु। सबैलाई प्रणाम प्रणाम। अत्यन्त खुसीको अनुभूति भइरहेको छ कि हाम्रो यो कार्यक्रममा जुन हेतु छ, त के हेतु भन्दाखेरि हामीले यहाँ थाहा पाइसकेका छौँ कि हाम्रो मूल जमिन अथवा जग्गा जो लिनको लागि विशेष यो सेवा सबै सुन्दर साथले प्रदान गरिरहनु भएको छ। यो के छ भनेदेखि यसमा कोही पनि हाम्रो मन्दिर सङ्घ संस्थाहरूको कोही पनि आफ्नो कोही पनि यसमा स्वार्थ यसमा हुँदैन, केही न केही सेवा यसमा लुकेको हुन्छ, भाव लुकेको हुन्छ, समाजको सेवा गर्ने त्यस्तो मनमा कल्पना उत्पन्न भएको हुन्छ। त्यसै गरी हाम्रो यहाँ श्रीकृष्ण प्रणामी मन्दिर टिकौलीले पनि के छ भनेदेखि अलिकति जग्गा लिएर त्यसको माध्यमबाट केही धार्मिक कार्यक्रमहरू गर्ने, कोही विद्यालयदेखि लिएर अन्य विविध हाम्रो धार्मिक त्यस्ता कार्यक्रमहरू गर्ने त्यस्ता खालका चाहिँ हाम्रो भनौँ अब त्यस्ता धार्मिक विविध नै त्यही हेतु लिएर यो हाम्रो जग्गा लिने हाम्रो यो चाहिँ प्रयास यो गरेको हो। हजुरहरूको यो कार्यक्रम अत्यन्त यो धामधनी अक्षरातीत पूर्णब्रह्म परमात्माले श्रवण पनि गर्नुभएको छ। विशेष के छ भनेदेखि यो सेवाको विषयमा सबैले वर्णन गरिसक्नु भएको छ। भनिन्छ नि यो सेवा जसरी हाम्रो समग्र सबैको भावना यही छ, हाम्रो श्रीकृष्ण प्रणामी धर्म अथवा शुद्ध सनातन हाम्रो श्रीकृष्ण प्रणामी धर्मको अन्दरै यो विराजमान हाम्रो यो शुद्ध सनातन धर्मभित्रै श्रीकृष्ण प्रणामी धर्म पनि पर्दछ। अनि त्यसमा पनि हाम्रो धर्मका आद्य धर्म संस्थापक, आद्य धर्म प्रसारक महामती स्वामी श्री प्राणनाथजी महाराजको जो सिद्धान्तलाई लिएर हामी सबै केन्द्रदेखि लिएर सम्पूर्ण एकाइसम्म त्यही हेतु लिएर अगाडि बढेका हुन्छौँ। अनि त्यही पदको अगाडि पछाडि हामीहरू यहाँ बढिरहेका छौँ। जसरी भनिन्छ कि सेवाको विषयमा भनिन्छ कि सेवा धर्म परम गहनो योगिनाम गम्यम भनिन्छ, अगम्यम। सेवा धर्म परम गहनो योगिनाम अपि अगम्यम, अथवा सेवा धर्म सबैभन्दा उत्तम, यो भन्दा धर्म अरू केही पनि छैन अरे। अनि त्यही भएर सेवा के को सेवा भन्दाखेरि कोही पनि प्रकारको सेवा, गरिबको सेवा हैन, कोही पनि धर्मको सेवा अथवा कोही पनि हाम्रो निस्वार्थयुक्त जो सेवा हुन्छ त्यसलाई सेवा भनिन्छ। मात्र दान दिने मात्रै सेवा भनिँदैन, धर्मको पनि सेवा भयो, ज्ञानको पनि सेवा भयो हैन, ज्ञान अर्जनको पनि सेवा भयो, सम्पूर्ण ती विभागभित्र सबै आउँदछ। तसर्थ अनि त्यही हेतु लिएरै भनिन्छ, जसरी कि तमे सेवाती पामसो पार सेवा जेवो कोही बीजो पदार्थ नथी भनेर महामती स्वामी श्री प्राणनाथजी महाराजको पनि त्यही उक्ति छ कि हे सुन्दर साथ भक्तवृन्द, हामीहरू पार परात्पर अखिल ब्रह्माण्ड नायक पूर्ण ब्रह्म परमात्माको धामसम्म लक्ष्य गर्नको लागि, पुग्नको लागि के छ भनेदेखि सेवाको द्वारा नै हामी चाहिँ अनिखेर त्यो पार प्राप्त गर्न सकिन्छ भनेर उहाँको यो उक्ति छ। र अनि त्यही भएर हाम्रो यहाँ भनिन्छ नि, त्यही हाम्रो त्यही सिद्धान्तलाई लिएर अर्को के भन्नुहुन्छ भनेदेखि प्रेम सेवा बाले प्रकट किदी ब्रजतणी आवार रे वचन विचारिनी जो जुजे कै नरसय तण निर्धार। एउटा शब्द यो उहाँको शब्द छ नि, प्रेम सेवा अनि बाले प्रकट किधी। हाम्रो धामधनी अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्रीकृष्ण राज्य महाराज सद्गुरु महामती प्राणनाथजीको माध्यमबाट के भन्दाखेरि प्रेम अनि सेवा बालाजीले अथवा श्रीकृष्ण पूर्ण ब्रह्म परमात्माले नै यो संसारमा सद्गुरु प्राणनाथजीको माध्यमबाट यो संसारमा प्रेम अनि सेवा अनि कहाँको भन्दाखेरि ब्रजतणी आवार रे। यो चोटि चाहिँ के छ भने ब्रज र अनि रासमा जुन चाहिँ प्रेम अनि भावना जुन चाहिँ अक्षरातीत श्रीकृष्ण पूर्ण ब्रह्म परमात्माप्रति उहाँका अनुयायीहरू, उहाँका भक्तहरू, उहाँका सुन्दर साथीहरू, उहाँका गोपीजनहरूको जुन चाहिँ भावना, जुन चाहिँ सेवा थियो, जुन चाहिँ अनन्य भावना जो सेवा थियो, त्यही सेवालाई चाहिँ अनिखेर लिएर के छ भनेदेखि यहाँ स्वयं ब्रज अनि त्यही ब्रजकै त्यो सेवालाई चाहिँ यहाँ लिएर स्वयं अक्षरातीत पूर्ण ब्रह्म परमात्मा सद्गुरु महामती प्राणनाथजी महाराजको अन्तस्करण विराजमान भएर स्वयं अक्षरातीत श्रीकृष्ण पूर्ण ब्रह्म परमात्माकै अवतरण भएको र उहाँले अनिखेर ब्रजतनी आवार रे, किनकि उहाँको यो सेवा हो। तसर्थ हामीले के छ भनेदेखि त्यहीलाई चाहिँ अनिखेर सबै जग्गा विस्तृत गर्नलाई हाम्रो एकतर्फ यो ब्रह्मवाणी, एकतर्फ श्रीमद् भागवतलाई अथवा यहाँ लिएर हामीले अगाडि बढेका छौँ। हाम्रो यो सिद्धान्त पनि यही हो। त्यही भएर भनिन्छ नि हाम्रो सम्पूर्ण यो तारतम्य सागर ब्रह्मवाणी भनेकै हाम्रो के छ भनेदेखि शास्त्रको सार भनेर भनिन्छ नि यो। त्यही भएर अनि यहाँ दुईतर्फ, एकतर्फ श्रीमद् भागवत भनिन्छ नि, शास्त्र श्रवण श्री भागवत बुद्ध जागृतको ज्ञान। हामीले श्रवण गर्ने के भन्दाखेरि हाम्रो भित्रबाट भाव जागृत गर्नलाई, प्रेम जागृत गर्नलाई, सेवा जागृत गर्नको लागि त्यो के छ भनेदेखि श्रीमद् भागवत छ भनेदेखि हाम्रो ज्ञान त अक्षरातीत पूर्ण ब्रह्म परमात्माको अखण्ड अविनाशी हाम्रो आत्मालाई मुक्त गर्नको लागि हाम्रो बुद्ध जागृत बुद्धिको हाम्रो ज्ञान अक्षरातीत पूर्ण ब्रह्म परमात्माको ज्ञान अथवा तारतम्य सागर ब्रह्मवाणीको हाम्रो साथमा छ र अनि साथ साथमै लिएर हाम्रा सद्गुरु महामती प्राणनाथजी महाराजले पनि साथ साथमै लिएर हिँड्नु भएको थियो र अनि धर्मको जागनी एकदम उच्च हिसाबले चाहिँ भएको थियो र अनि त्यही भावना लिएर हाम्रो यहाँ श्रीकृष्ण प्रणामी मन्दिर टिकौलीको द्वारा विशेष यो त के छ भने भागवत सप्ताह त बारम्बार हाम्रो आदरणीय श्री भागवत भास्कर प्रमोद सुधाकरजी महाराजजीको द्वारा हामीले कैयौँचोटि श्रवण गरिसकेका थियौँ, फेरि श्रवण पनि गरिन्छ। हाम्रो आदरणीय इष्ट सञ्चालन नारायण सुजीले भनेर गइसक्नु भएको छ। तर के छ भनेदेखि यो सम्पूर्ण भाव के छ भनेदेखि आज समग्र प्रणामी समाजमा यो सेवाको भावनै हाम्रो के छ भनेदेखि यो हाम्रो ब्रह्मवाणीको माध्यमबाट हामीले थाहा पाएका छौँ। तसर्थ के छ भनेदेखि यो हाम्रो यो शास्त्रले पनि त्यही भनेको छ नि, जुन चाहिँ हाम्रो वाणीमा जुन चाहिँ भावना भने त्यही भावना शास्त्रले भन्नु। 18 पुराणहरूमा भगवान वेद व्यासजीले भन्नुभयो कि यति शास्त्रहरू पुराणहरू बनाउनु भयो, वेद वेदान्त सबै गर्नुभयो, त्यसको सार के निकाल्नु भयो रे भन्दाखेरि अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयं परोपकाराय पुण्याय पापाय परिपीडनम, हैन? 18वटै पुराणहरूको सार चाहिँ के निकाल्यो भन्दाखेरि व्यासस्य वचन, भगवान वेदव्यासीको मात्र दुईटा वचन अरे, परोपकार पुण्याय, कृष्ण कन्हैया लाल की पुण्यको लागि एक मात्र के परोपकार, अरूको दया करुणा, यो सबैभन्दा पुण्यको लागि सद्गतिको लागि ऊर्ध्वगमनको लागि एकमात्र के परोपकार सेवा नै धर्म हो। अनि पापाय परिपीडनम, पाप चाहिँ के हो अरे, अधर्म चाहिँ के हो भन्दाखेरि अरूलाई पीडा दिनु, अरूलाई दुःख दिनु, अरूलाई हनन गर्नु, अरूलाई खत्म गर्नु, त्यो सबैभन्दा ठुलो पाप हो रे। तसर्थ के छ भनेदेखि त्यही भावना लिएरै परोपकार अथवा सेवा, त्यो भावना लिएरै हाम्रो यो श्रीकृष्ण प्रणामी सम्प्रदाय पनि हाम्रो त्यही सनातन पद्धतिमा चलिरहेको छ। तसर्थ हामीलाई सबैको लागि के छ भनेदेखि अनि शास्त्र पुराणले पनि त्यही निर्दिष्ट गरेको छ, हाम्रो ब्रह्मवाणीले पनि त्यसैलाई निर्दिष्ट गरेको छ। तसर्थ के छ भनेदेखि शास्त्रले चरी सद्गुरु सोई बानी सकल की एक अर्थ होई, सब सयानु की एकमत पाइए पर अजान देखेर जुदाई, होइन? शास्त्रले चरी सद्गुरु सोई बानी सकल की एक अर्थ होई। सम्पूर्ण विश्व ब्रह्माण्डमा जति पनि ब्रह्मवाणीहरू छन्, भागवत पुराण वेद वेदान्त गीता जति पनि उपनिषद जति सम्पूर्णको के छ भनेदेखि एउटै वाणी छ, एक अर्थ होई सब सयानु के एक मत पाइए। जति पनि बुद्धिजीवीहरू छन् सबैको मत बुद्धि एउटै छ, पर अजान देखेर हामी जस्ता कैयौँ अनभिज्ञहरू छौँ, उनीहरूको लागि के छ भनेदेखि अलगै जुदाई अलग अलग लाग्दछ। तर के छ भने मूलभूतमा सबैको मूल भनेको एउटै कुरो हो, एउटै परब्रह्म परमात्मालाई चाहिँ निर्दिष्ट गर्नुभएको छ। त्यसरी अनिखेर धामधनीले हाम्रो ब्रह्मवाणीको माध्यमबाट पनि भन्नुभएको छ। तसर्थ सुन्दर साथजी त्यही भावलाई स्पष्ट गर्दै यहाँ हाम्रो सुन्दर आयोजन हाम्रो यहाँ श्री चितवन, त्यसमा पनि मूल स्थान हाम्रो मूल हाइवेमै स्थित हाम्रो पुरानो हाम्रो यो मन्दिर सबैको जो दृष्टिमा परेको छ। अनि यो मन्दिरको माध्यमबाट सुन्दर यो कार्यक्रममा हजुरहरू सबै सुन्दर साथीहरूलाई सबै जग्गा गएर आमन्त्रण गरेर हाम्रो यहाँ एकाइ समितिका सबै आदरणीय अध्यक्षज्यू लगायत उपाध्यक्ष लगायत हाम्रो बाइजू राज लगायत यो भरि सम्पूर्ण सुन्दर साथीहरू लागेर यसमा केन्द्रदेखि सबै यसमा लाग्नु भएको छ। तसर्थ हाम्रो सबै आयोजन समिति, सम्पूर्ण कमिटी, बाइजूराज, युवा परिषद सबै सुन्दर साथीहरूलाई हजुरहरूलाई विशेष विशेष धामधनी अक्षरातीत पूर्ण ब्रह्म परमात्माको अनुग्रह बर्सिरहोस्, धामधनीको कृपा बर्सिरहोस्, हजुरहरूको जो लक्ष्य छ लक्ष्य पूर्ण होस् भन्दै विशेष हजुरहरू आगन्तुक सबै सुन्दर साथीहरूलाई विशेष विशेष नमन गर्दै प्रणाम गर्दै अनि विशेष हाम्रो यहाँ महाराजीको साथमा पाल्नुहुने हाम्रो आदरणीय सबै विशिष्ट सङ्गीतज्ञहरू उहाँहरू छन् त हाम्रो सबै यो कार्यक्रममा यो रोचक भएको छ। तसर्थ उहाँहरूलाई पनि विशेष स्वागत गर्दै विशेष आगन्तुक सबै सुन्दर साथीहरूलाई पुनः पुनः प्रणाम गर्दै सबैलाई एकमस्त प्रणाम गर्दै मेरो दुई शब्द यहीँ विराम गर्दछु। सबैलाई म प्रणाम गर्दछु। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, बाइजूराज महारानी की, तीनौपुरी धाम की जय, धर्म धाम की, ब्रज धाम की, शुद्ध सनातन कृष्ण प्रणामी धर्म की, शुद्ध सनातन कृष्ण प्रणामी धर्म की जय। प्रणाम।
सद्गुरु महाराजको। यता माताहरूको हात उठिया छ, आवाज पनि त्यत्तिकै आएको छ। भाइपट्टि त कठै कुर्सीमा बस्नुभएको छ आनन्दसित, न आवाज न ताली। बोलो बाइजू महारानीको, भक्तहरू भगवानको।